काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र यसअघि विद्युत प्राधिकरणका प्रमुखका रूपमा चर्चा कमाएका ऊर्जा मन्त्री कुलमान घिसिङ रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिएका छन्। सातबुँदे सहमति नै भएर पार्टी सभापतिदेखि प्रधानमन्त्रीसम्मको बाँडफाँड भइसकेको छ। यसले परम्परागत राजनीतिक शक्तिहरूलाई धक्का दिन सक्ने बलियो शक्ति निर्माण भएको चर्चा हुन थालेको छ। वैकल्पिक र अन्य नयाँ दल र समूहलाई पनि एक ठाउँमा ल्याउने प्रयास चलिरहेका छन्। नयाँ राजनीतिक शक्तिहरू गठजोड र आक्रमणलाई रोक्न पनि पुराना लोकतान्त्रिक शक्तिहरू फागुन 21 गतेको निर्वाचनमा एक ठाउँमा उभिनुपर्ने आवाज ती दलबाट उठ्न थालेका छन्। दर्जनभन्दा बढी दल र समूह मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीलाई समेत त्यही लाग्न थालेको छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने हिसाबले पनि विचार मिल्ने, हिजो हामी संविधान जारी गर्ने बेलामा पनि मिलेर हिँडेका राजनीतिक दलहरूको बिचमा एक ठाउँमा उपस्थित हुनुपर्छ, कम्तीमा पनि सहकार्यको मोडेल बन्नुपर्छ भन्ने खालको जनताबाट पनि दबावमूलक कुराहरू आएको छ।
3 महिना अघि सत्ताबाट एक्कासी सडकमा पुगेका कांग्रेस र एमाले संसद पुनर्स्थापनाको मुद्दालाई प्रमुख एजेन्डा बनाएका छन्। नयाँ र वैकल्पिक दलहरूबीच सहकार्यको प्रयास चल्दा जेनजी विद्रोहपछि किनारामा पुगेका कांग्रेस एमाले लगायत बितेको दशक बारम्बार सत्ताभोग गरेका दलहरू निशानामा पर्ने आकलन छ। त्यसो त एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ दलहरूको मिलनले आफूलाई कुनै असर नपर्ने भन्दै यसबीचमा भएका एकतालाई हियाइरहनु भएको छ।
कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ।
तर एमाले र कांग्रेसका नेताहरूले आसन्न राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै परामर्श सुरु गरेका छन्। औपचारिक छलफल नभए पनि नेताहरूबीच कुराकानी भइरहेको उनीहरूले खुलाए। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनलाई लिएर सहकार्य गर्ने विषयको छलफल अन्तिम चरणमा पुगेको नेताहरू स्वीकार गर्छन्। अहिलेको राजनीतिक जटिल परिस्थितिलाई अघि बढाउन पनि लोकतान्त्रिक शक्तिहरूबीच सहकार्य हुनुपर्ने कांग्रेसका नेताहरूको भनाइ छ।
हामी गठबन्धन गरेर जान सक्छौँ, गर्नु आवश्यकता अनुसार गर्नुपर्छ र अहिलेको आवश्यकताले हामीलाई त्यतातिर औँल्याउँदैछ, त्यतातिर डोर्याउँदैछ कि हामीले पनि गठबन्धन कहीँ न कहीँ कुनै न कुनै रूपमा गरेर कुनै न कुनै पार्टीसँग गरेर अगाडि बढ्नुपर्छ भन्नेतर्फ हामीलाई पनि परिस्थितिले त्यतातिर धकेलेको मैले अनुभव गरेको छु।
संसद पुनर्स्थापनाको मुद्दा उठाइरहेको भए पनि एमाले निर्वाचनका लागि सबै प्रक्रिया पूरा गरिसकेको छ। प्रमुख दलहरूबीच निर्वाचनमा मोर्चाबन्दी गरेर जाने पक्षमा एमाले नरहे पनि एजेन्डामा सहकार्य गर्ने पक्षमा छ। यद्यपि औपचारिक छलफल नभएको सचिव राजन भट्टराई बताउनुहुन्छ।
व्यक्तिगत रूपमा कसैलाई लाग्यो होला, म त चाहिँ सिट बाँडफाँड गरेर पनि गए पनि राम्रै हुन्थ्यो भन्ने व्यक्तिगत लाग्ने कुरा एउटा हो। संस्थागत रूपले न कङ्ग्रेसले निर्णय गरेको छ न एमाले निर्णय गरेको छ। हामी दुईटा ठुला पार्टीका बिचमा आम सबै म त चाहिँ सिट बाँडफाँड गरेर चुनावमा जाने, सङ्घीय चुनावमा जाने कुराको सम्भावना अहिले मैले देखेको छैन।
मुख्य तीन वैकल्पिक शक्तिहरू रासपामा उभिँदा र मधेस केन्द्रित दलहरू पनि समाजवादी मोर्चा बनाएर चुनावमा प्रतिस्पर्धामा उत्रिने सहमतिले पुराना तीन दललाई पनि मोर्चा कस्नुपर्ने बाध्यता आइपरेको हो। त्यसका लागि तिनै दलका नेताहरूले आन्तरिक गृहकार्य मात्र गरेका छैनन्, नेतृत्वसँग यसबारे छलफल समेत गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।